टाङ्गे छाया।
ए।
त्यो रिस गएपछि क्या नानी?
तल्लोमा बनाएको हो?
आगोमा लाउनु नि, एउटा धागो थियो नि त।
हजुर? तल्लोमा?
एउटा धागो थियो, आगोमा लाउनु नि।
ए।
नि।
खै भाउजू?
पारिसकेदेखि मुनिबाट हो। यो त काम त थुप्रो पाउँछ। अब यो कोट बनाउनु त यो त सजिलो छ।
के भन्नु भाउजू?
तिमीहरूले त्यो त भाइ त भित्तामा लाउनुपर्छ क्या।
ल, चिटिक्क हुन्छ त्यो। रसी हान्यो अनि फनफन नाच्छ।
नाचे पनि नाच्छु नि क्या। नाचेको त।
राम राम।
आयो।
नभन्नु त्यसो।
हाम्रो त टेक्को यस्तो भेनाले टेक्को यस्तो आउँछ या। हुर, हुर, आमा, माउ। ए, हाम्रो टेक्को हो त अब। बाख्रा हेर्ने भएन। के गर्नु अब? झन् लुङ्गी एउटा ल्याइदिनु नि त बाउला। भनेको नि, दिदीको थोत्रो भए पनि ल्याइदिनु है बाउला भनेको।
म बाउलालाई के राख्नु भनेन।
त्यसो भए म त बर्माली चुच्चे गाउँको जानुपर्ने।
दिदीको घर पहिला कहाँ लागेको थियो, हो त्यहीँ जानु।
लाखन। भण्डारा जानु। जान्न।
दिदीले फेरि नदिएको भन्नु अनि।
म त भेनाले लिएर जाँड पो ताक्ने रे। पानी। भिज्यो भने के? भिजौँला न। पच्च झन्डै। मोटे त दिएको। आइज मोटु।
बडा बाबा आएर बस्या।
उता ट्रेक छ।
ऊ त्यसको दिदीसँग जान्छ नि।
खै यहाँ लगा लगा त।
लु
होइन, पाठा कहाँ आउँदैछ?
है।
खालि भित्र हेर्ने मात्रै छौ।
पख, यहाँ समात्नुपर्छ, अनि मात्रै जान्छ क्या। हल्ला अब।
कुखुरा त।
ढुङ्गा चाहिँ कता बस्नु हुँदैन, सन्चै रहेछ त भन्छ।
के?
मलाई हौ मान्छेले।
सन्चो त हुन्छ त, बिहान त रसो है, बिमार हुन्छ त।
खान्छु नि।
ए ल।
मर्दा तर मेरो घिउमा तत्तै तत्तै दिन्छ। है सोलो है भन्दै खान्छ अब इच्छामा।
पकाएपछि ल।
ल।
यहाँ चोड्दैछु क्या।
एउटा कुखुरा बनाउनु दुईजना, भात तिन पकाउनु झन् पाँच छजना भयो भने कसो गर्नु?
यहाँ लगा न, नतर नि त। तेरो आन्द्रा चोखियो हो त?
चोखेन, चोखाउ। चोखी मान्छे। अब चुलो बनाएर के भन्छ नि, करार चाहिँ गर्दैन हौ। भर्खरै बस्यो भने डराउँछ। एउटा ढुङ्गा त ल्याउनु पर्छ। तेरो पनि काल छैन अब, जेठा आउँछ फेरि। पर चुलो ठिक्क बनाएर आएर यहाँ पखाला, यहाँ लसुन छ्यापी काट्नुपर्ने। यसमा गर्नु के बेलामा हौ?
चुलो त्यहाँ छ त।
यसले हुँदैन।
म ल्याउँछु नि, पक्न पख पख त। सँगै लाग्यो। सँगै लाग्यो।
एक उसले भन्नु भने त रिमोट त कहाँको हो?
अब सँग हाल्नुपर्छ।
फोन भरैतिर गरिहाल्छ, के के ल्याउनु लाउनु सम्झिएर। र पैसा म तल झरेर हालिदिउँला नि दाइ रिचार्ज।
मेरो अब
मैले देखाउँदा नभएको यो भाइले पनि कति चाहिँ हालिदियो।
हुन्छ, त्यो 100 रुपियाँ जब के म हालिदिइहाल्छु भरे।
नै खाइदिएको भाइले नि। ल अब बाख्रा चलाउनु थाल्छ नि, मै बुढी नराम्रो। अब जाके
तल सुन्छ हौ त्यो। हिजो चर्नु थिएन बाख्रा भाइ, थोरै हो र
हिजो।
चरी भाङ खायो नि त्यता।
पानी
हामी बसुन्जेल त चरी भाङ पलाउँछ,
एकैछिन रहेन हौ हिजो त।
त्यहाँबाट त पोरै पलाउँछ होला।
केटाहरू भिजेर।
हो नानी, जहाँ बस्यो त्यहीँ पलाउँछ।
ए।
मल त हो ठुलो कुरो जहाँ पनि हो नि।
मल त हो ठुलो कुरो।
हजुर।
यहाँ तलतिर गोठ बस्थ्यो भाइ, अनि डम्म डम्मी यस्तै हुन्थ्यो।
ए।
बस ल्याउनु छोडेपछि त्यो अहिले।
ए क्या भाइ, अहिले सिस्नु छ त त्यहाँ?
छैन।
छैन।
यो तल एउटा नेवारले ल्याएको थियो बिचरा, त्यो घुरेनमा लु हामी हिँड्यो न, यो चौरमा घाँसै पलाउँछ।
पलाउँदैन पलाउँदैन।
8-10 वर्ष चाहिँ पलाउने रहेछ हौ।
त्यतिमा सारेको खै के गरेको भन्दै उयो एउटा सेट पाएको थियो बिहान।
मल बस्छ नि त।
ए यहाँ हजुर।
एक एक माना दरले त गइसक्यो त, अब आधी मान बस्छ है।
ल
माना माना खायो त म के त
अहिले भरे ढेँडो मस्काउनु पर्छ नि भन्नुपर्छ है।
बेलुका।
बेलुका आइपुग्यो। ल हो त, ल गाई दुहुने कि म तरकारी पकाउनु, तिमी गाई दुह।
आओस् न आओस्, यो गिलासमा त भरे अहिले केटाहरू आएपछि हुन्छ। गाई चाहिँ आओस् न, तिमीलाई चाहिँ त देखाउनु हो नि।
बल बल आएको राजाभन्दा ठुलो बलस नै भयो बिस्तारै।
ढुङ्ग्रो छैन ढुङ्ग्रो।
ढुङ्ग्रो यहाँ छ है।
तिम्रो काम आफ्नो काम चाहिँ गर है। यता ढुङ्ग्रो, त्यो माथिल्लो ढुङ्ग्रो होइन, ढुङ्ग्रो पनि थरी थरीको छ।
ढुङ्ग्री मुन्द्री लाउँदा त यस्तो
कता आएको
पर एउटाले धन्दा गर्नु छैन।
दान बसाएपछि आनन्द हुन्छ क्या। भनेकै आगै नबन्ने भयो।
तिमी बोलाउँथ्यौ नि पछि।
तिम्रो त मुखमा बोलाउँछ।
बोलाउँछु यहीँ राख्छु एकछिन। चलाउने चाहिँ यतापट्टि बनाउनु पर्छ।
गाईको फोटो कता छ?
त्यो च्याउ छ्याउँदाखेरि केही हुँदैन है।
के हुँदैन।
तेरो आमा आउँदैछ।
कस्तो तरकारी पकाउनु नजाने जस्तो गरेको।
के हुन्छ त हजुर,
यहाँ एकछिन राख्नु त।
राख्नु न।
तिमीले ओइज भन्दा त आउँछ त। खैनी पो कता लाग्यो नि। ढाड्छु क्या अब। ल खस। ए भाइ त्यो गोजी हेर्ने हेर्नु, म त खैनी थियो त।
यो दाइको गोजी
त्यो दाइको मेरो दोर्जेको
छैन हो नि यहाँ
नातिको
त, केही छैन। लाइटर दुईटा रहेछ बरु।
एउटा चाहिँ नानी। कुर्साको गोजीतिर त लगाइन होला त।
त्यहाँ सिरानी सिरकमाथि कहाँ देखेको थियौ खै? यता मपट्टि थियो, म बसेपट्टि हाम्रो घुटना त्यहाँ लुगामा देखेको थिएँ। यता लुगामा क्या
यस्तो लुगामा त छैन। कसरी मेथी पड्क्यो झ्याइँ गरेर। खारियो त छैन।
खाली रहेछ हजुर।
यो कालो तरकारी हुन्छ नानी। खारियो ल। अलिक मेथी त लाउनुपर्छ। जिउ दुखेको हराउँछ है मेरो बुढाको। कस्तो खालको ढुङ्गा रहेछ भने ल्याच्चै यो भार्ने बेला हिजो किनेमा र न्युट्रलेको तरकारी पकाइदिएको नानी।
ए।
मिठो भयो अरे।
ए।
भित्रैभित्र पस्यो अरे।
ए।
नानीहरू कम्तीमा होला। एकचोटि भाँडा धुनु पऱ्यो फेरि। बसी बसी धुन्छु मलाई के उता खोले छैन। साबुन लाउने चलन छैन आमाको नि पुन्टी। खरानीले पो टिप्ने कुन जान्छ त नि जसले। यहाँनिर टेकिन्छ होला यो।
भात भाउजू?
नि।
हुन त हुन्छ होला, आगो फेरि दुईपट्टि बाल्नुपर्छ होला।
दुईपट्टि बाल्नुपर्छ भाइ, अब प्याम्लिने रहेछ होइन। हुन्छ ल, कामै भात भन्नुपर्छ नि अब। यसो गर्नुपर्छ होला, यस्तो गरेर त्यहाँबाट यस्तो गर्नुपर्छ होला भनेको मैले चाहिँ मान्दैनन् बुढो पाका। यस्तो गर्दा यहाँ पनि टेकिन्छ होला भन्छु। यस्तो गर्नुपर्छ होला।
यसो गर्नुपर्छ नि कान्छा। अब यहाँ काम्दै गर्छ नि।
थोरै थोरै चाहिँ काम गरिरहेको छ।
यसले थोरै थोरै गर्छ, ग्यासको जस्तै गर्दैन।
हजुर।
अब थोरै थोरै गर्छ। सानोको आमा उर्गुट फाल्तु नरहेर किन्नु सकिनँ फेरि। ढुक्क गर्छ। सानोको आमा अलि रस लाउनु कि कसो गर्नुपर्ने यो तरकारीमा? आगो हर्र बोल्यो पनि हुन्छ।
आगो त हरर बल्न थाल्यो।
सानोको आमा, एउटा झ्याप्टा त ल्याउनै पर्ने रहेछ हौ।